And welcome back to my another vlog. So after so long time पछि फेरि आइसकेको छु हजुरहरूको सामने। अनि आज चाहिँ के हो भने आज Mother's Day, happy Mother's Day my beautiful woman. अनि आज चाहिँ हामी मदर्स डेमा के कसो हुन्छ, कहाँ कहाँ के कहाँ जान्छौँ, के गर्छौँ, तपाईँहरूलाई म सबै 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 देखाउन चाहन्छु भ्लग मार्फत हेरेर रमाइलो साथ support दिनु होला।
Happy Mother's Day to all.
माथि लगाइदिनु है। ए यो अब नियमै उल्टो भयो नि त। Happy mother's day.
La. Happy Mother's Day.
ल म त्यो नखाने, अलिकति खानुपर्छ,
ला मैले पनि खाइदिनँ।
अहिले खुवाइदिनु नि त। दादै छैन। यहाँ चाहिँ बहिनीले लाउँदैछ टिका। अब चाहिँ एकछिन पछाडि हेर्ने हुन्छ म। कपाल सपाल कोरिदिइसकेँ मैले।
मजाले आशीर्वाद दिनु।
यहाँ छ टिका, यहाँ छ सबै।
नभए धेरै पढ्नु, सुतिराख्नु, नसुत्नु, मोबाइल नखेलाउनु।
सुतिराख्नु अरे,
आशीर्वाद त्यही हो म त। धेरै पढ्नु, सबै दिदीबहिनीलाई जित्नु।
तेरो बात यही अरे। ल
ए ईशा अब विदेश गइसक्यो, अब यहाँ
यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट। यहाँ छ हलुवा, चिनी माथिबाट हालेको। अनि यो चाहिँ हाम्रो दुधको चिया। यहाँ चाहिँ बहिनी अब यो खाना लागि
धम्मा धमाई धम्मा धम्काइछ नि। खानुपर्छ, मोटो हुनुपर्छ।
ब्रेकफास्ट बिहानको। अनि स्कुल जानु छ बहिनी, त्यही भएर पनि आइसक्नु भयो।
त्यो उसमा हालेर सोडा र
दिदीले पनि मुख हेरिसक्नु भयो। त्यहाँबाट चाहिँ म ठुलो मम्मीहरूकोमा जान्छु, ठुलो मम्मीहरूलाई मुख हेर्छु। अहिले चाहिँ हामी काली खोलाकोबाट आइसक्यौँ होइन, अर्को गुम्बापट्टिको पुलको।
फेरि त
यसरी बहिनीको 2 किलो भारी बोकेर ब्याग, अनि बहिनीले चाहिँ ठुलो मम्मीहरूको लागि लुगा यहाँ बोकिदिएकी चाहिँ छैन है भारी त्यस्तो साह्रो होला साथीहरू।
मेरो पनि भारी छ नि।
खिचमा चाहिँ लाउँदिनँ, कस्तो राम्रो छ यति। स्नेक स्कुल आइपुग्यो।
Happy Mother's Day. School, cute school, Shanti but boring school.
अहिले चाहिँ म शान्तिपथबाट पनि निस्किसकेँ बहिनीको ब्याग राखेर, किनकि अहिले 8:30 मात्रै हुँदैछ, 9:30 बजी घन्टी लाग्छ अरे नि त। अनि त्यही भएर निस्किसकेको। यो बहिनीलाई चाहिँ मैले भरिया बनाइदिइरहेको छु। लुगा चाहिँ यहाँ धेर छैन, त्यो मिस्टी पोखेर लाग्छ है। अब चाहिँ म ठुलो मम्मीहरूकोमा जाँदैछु।
Give one time. Guys, hello. First time carrying that my brother, two brother is coming. Yeah. I
के गर्नु, के भन्नु र?
रोग व्याध नलागोस्, जहिले आमा भन्न पाइयोस् भन्न।
रोग ब्याध नलागोस्, जहिले आउन पाइयोस्, राम्रोसँगले काम गर्नु, बगानमा पैसा धेरै कमाउनु, जहिले यसरी नै मुख हेर्न पाइयोस्। त के आउँदैन मलाई अन्त दसैँ जस्तो लाग्दैछ मलाई त। राम्रो ल्याइदिनु, ठुलो मम्मीलाई ल्याइदिनु पऱ्यो नि त।
मलाई पनि धेरै परिश्रम गर्नु, मजाले राम्रो गर्नु।
पैसा पनि छैन एलिसा, कस्तो सुक्खा लागेको छ मलाई त।
मलाई त झन् छैन कि
के हुँदैन
भाइ 100 रुपियाँ छ भने सापडी दे रे।
खै।
कुकुरलाई पनि
अहिले फुपूलाई त अक्षता मात्रै लगाइदिए, टिको मात्रै लगाइदिनु पर्यो, स्कुल जाने हो।
म भोलि पर्सि दिन्छु पैसा।
ल
Nothing.
राम्रो राम्रो बोल्नु, अचाहिँदो कुरो नगर्नु,
यो किताब चाहिँ यहीँ छोडेको थियो अनि ब्याग चाहिँ कहाँ राखेर आयो?
एउटै।
ब्याग स्कुलमा
भयो त के
राम्रो होस्, अपरेसन छिट्टै होस्,
अपरेसन नगरिकन सिकोस्।
नभए पनि निक्लिहालोस् पछाडि अपरेसन नगरी पनि।
बर्थडे के बोलाउँछु ल, बर्थडे गर्न पाइँदैन भने यहाँ गर्छु भयो।
अनि के भन्नु, स्वास्थ्य रहनु।
आमाको मुख हेरिदिनुको धेरै धेरै शुभकामना।
कहिले
ल।
यसलाई चाहिँ खसरा बाँकी ल पछि दिन्छु, पैसा छैन धेरै।
म लगाइदिन्छु।
के अरे 12 पासमा एकदम फर्स्ट डिभिजन ल्याएर देखाउनु, छिट्टै विदेश जान पाइयोस्।
राम्रो आओस्।
यो चाहिँ मेन टपिक।
आमाले दिएको आशीर्वाद पुग्न पाए त कस्तो राम्रो हुन्थ्यो भने अघि।
आशीर्वाद लु आइज पुग्यो।
मनी आशीर्वाद दिन्छ
राम्रो थियो नि फेरि मनमा आशीर्वाद नरिसाइकन हाँसी हाँसी ठुलो मेरो ठुलो मम्मीले मलाई राख्दा राख्दै म न्यु खोजेर गएँ भन्।
नरिसाइकन होइन।
पछाडि निक्लियोस्,
निक्लिहाल्यो, गयो निक्लियो पछाडि।
पैसा धेरै कमाउनु, लुडोमा जित्नु।
आमा मैले माया दिन दिइहाल्नु।
टिका नलागिरहेको खुवाइदिन्छु ल।
पर्दैन टिका सिका मैले अघि नै लगाएको माछा।
तर आमा धेरै ठुलो मम्मीको आमा खुवाइदियो अनि
त्यो सानो छेस्का, त्यत्रो सानो छेस्का, सानो मात्रै
ह्याप्पी मदर्स डे। राम्रो हुनु, स्वास्थ्य हुनु।
रोग हराओस्, रोग हराओस्।
तुलसीको छोरो
गाइसहरू अहिले चाहिँ गर्मीले हामी सबैजना लडिरहेको छौँ, सबैजना यस्तै अवस्थामा छौँ हामी।
ए।
यहाँनिर भात खाँदैछ। हेलो वान भ्लगमा
मिनाको छोरी पनि।
ब्याक टु होम होइन। अनि मदर्स डे पनि सकिसक्यो, म चाहिँ अहिले घर पनि आइसकेँ होइन। अनि अब आजको मदर्स डे स्पेसल के कस्तो भयो तपाईँहरूको पनि, मेरो चाहिँ यस्तै भयो, भिडियो मार्फत हेरेर थाहा पाइसक्नुभयो हजुरहरूले। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र एक छोटो मिठो भ्लग ल्याएको थिएँ, अब जस्तो छोटो मिठो भए पनि हेरेर रुचाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye, अर्को भिडियोमा भेटौँला।